बालेन सरकारले खोल्यो 31 वर्ष पुरानो फाइल, ब्यूतियो रावल आयोगको प्रतिवेदन।
रावल आयोगको प्रतिवेदन 2052 कार्यान्वयन गर्न निर्देशन दिने।
पहुँचका भरमा जग्गा मिच्ने भूमाफिया र हाई प्रोफाइलहरू पक्राउ नजिक कब्जा गरिएको 1859 रोपनी जग्गा फिर्ता हुँदै प्रतिवेदनले कसलाई डामेको छ। शक्ति र पहुँचको भरमा हाकाहाकी सार्वजनिक र सरकारी जग्गा हडपेर महल ठड्याएका मालिकहरूको घरमा अब डोजर लाग्ने पक्कापक्की भएको छ। बालेन्द्र शाह नेतृत्वको सरकारले विगत 31 वर्षअघि सिफारिस भएर पनि हालसम्म कार्यान्वयनमा आउन नसकेको सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्चस्तरीय आयोग रावल आयोगको प्रतिवेदन 2052लाई कार्यान्वयनमा लैजाने निर्णय गरेसँगै पहुँचधारीका बङ्गलामा डोजर चल्ने पक्का भएको हो। मन्त्री परिषदको शुक्रबार बसेको बैठकले सर्वोच्च अदालतबाट सरकारको नाममा जारी भएको निर्देशनात्मक आदेशलाई शिरोधार्य गरी प्रतिवेदन कार्यान्वयनमा लैजाने निर्णय गरेको छ।
दोस्रोमा सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्चस्तरीय आयोग रावल आयोग भन्ने गरिन्छ। रावल आयोगको प्रतिवेदन 2052 कार्यान्वयन गर्न भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिने।
सर्वोच्च अदालतको उक्त आदेशलाई टेकेर देशभर रहेका सरकारी तथा सार्वजनिक जग्गाको व्यवस्थित अभिलेख लगत राखी त्यस्ता जग्गाको संरक्षण गर्ने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ। मन्त्री परिषद बैठकले यी दुवै निर्णय कार्यान्वयनका लागि भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको छ। मन्त्री परिषदको यस निर्णयसँगै 2021 सालको नापीका आधारमा रावल आयोगको प्रतिवेदनले समेटेको तत्कालीन काठमाडौँ महानगर क्षेत्रका 35वटै वडामा अतिक्रमण भएको सम्पूर्ण 1859 रोपनी 14 आना 3 पैसा 3 दाम सार्वजनिक तथा सरकारी जग्गाहरू खाली गर्ने बाटो खुलेको छ। साथै उल्लेखित सार्वजनिक तथा सरकारी जग्गाको अतिक्रमणकारीहरूलाई प्रचलित कानुन बमोजिम कारवाही गर्ने प्रक्रिया पनि अघि बढ्ने भएको छ। काठमाडौँ महानगर क्षेत्रमा तत्कालीन समयमा जम्मा 18,941 रोपनी भन्दा बढी सार्वजनिक तथा सरकारी जग्गा रहेकोमा रावल आयोगले अध्ययन गर्दासम्म 1859 रोपनी भन्दा करिब 10% बढी जग्गा अतिक्रमण भइसकेको थियो। यस क्रममा 1187 जना अतिक्रमणकारीहरूले 308 कित्ता सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमण गरी निजी प्रयोजनमा उपभोग गरिरहेको तथा थप 6906 जना अतिक्रमणकारीहरूले 1762 कित्ता सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमण गरी आफ्नो निजी जग्गामा घुसाउँदा जम्मा 8093 जना अतिक्रमणकारीहरूले 2070 कित्ता सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमण गरेको अवस्था थियो। तत्कालीन सरकारले सरकारी तथा सार्वजनिक जग्गाको व्यापक अतिक्रमण, गैर कानुनी दर्ता तथा सार्वजनिक सम्पत्तिको संरक्षण सम्बन्धी गम्भीर समस्या समाधान गर्ने उद्देश्यले 2050 साल असोज 21 गतेको निर्णयअनुसार सरकारका तत्कालीन पूर्व सचिव रामबहादुर रावलको अध्यक्षतामा यो उच्चस्तरीय आयोग गठन गरेको थियो। आयोगले काठमाडौँ नगर क्षेत्रभित्र भएका सरकारी तथा सार्वजनिक जग्गाहरूको अतिक्रमणको अवस्थाबारे विस्तृत अध्ययन गरी 2052 सालमा सुझावसहितको आफ्नो प्रतिवेदन सरकारलाई बुझाएको थियो। आयोगले प्रतिवेदन बुझाए पनि राजनीतिक र प्रशासनिक उदासीनताका कारण यो प्रतिवेदन कार्यान्वयनमा आएको थिएन। प्रतिवेदनमा सरकारी र सार्वजनिक जग्गा मिच्नेहरूमा पूर्व परराष्ट्र मन्त्री, पूर्व गृहमन्त्री मात्रै नभएर पूर्व राष्ट्रपतिसम्मको नाम समेत उल्लेख छ। बालेन शाह नेतृत्वको सरकारले लगभग धमिरा लागेको अनुमान गरिएको फाइल उदिने र टकटक्याउन थालेपछि भूमाफिया र पहुँचधारीको निन्द हराम भएको हो। मालपोत, नापी, गुठी र प्रशासनकै कर्मचारीको मिलेमतोमा भूमाफिया, विभिन्न सङ्घ संस्था, व्यक्ति, बिचौलिया र राजनीतिक दलका नेता कार्यकर्ताले जग्गा अतिक्रमण एवं गैर कानुनी भोगचलन गरिरहेका छन्। काठमाडौँमा मात्र सरकारी जग्गा राजनीतिक दल र भातृ सङ्गठनका कार्यालयदेखि विभिन्न सङ्घ संस्थालाई गैर कानुनी रूपमा दिइएको छ। कस्तो हो रावल आयोग? सरकारी र सार्वजनिक जग्गा मिचिएको गुनासो बढेपछि 2049 साल पुस 16 गते तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्चस्तरीय आयोग गठन गरेको थियो। पूर्व सचिव रामबहादुर रावलको अध्यक्षतामा गठित आयोगले 2 वर्ष लगाएर प्रतिवेदन बुझायो, जुन रावल आयोगको प्रतिवेदनका नामले चर्चित रह्यो। दुर्भाग्य, सरकारी निकायहरूले 31 वर्षसम्म यो प्रतिवेदनमाथि कुनै प्रभावकारी कदम चालेनन्। फलत अहिले बालेन सरकारले कार्यान्वयन गर्ने निर्णय गरेको छ। 2076 सालमै खोज पत्रकारिता केन्द्र सिआइजेले रावल आयोगको प्रतिवेदनलाई आधार मान्दै काठमाडौँमा मात्रै 5000ले 1800 रोपनी सार्वजनिक जग्गा मिचेको सार्वजनिक गरेको छ। सिआइजेले सार्वजनिक तथा सरकारी जग्गा मिच्ने भनेर रावल आयोगले पहिचान गरेका व्यक्तिहरूको नाम, ठेगाना, कित्ता नम्बर र मिचेको जमिनको क्षेत्रफल नै सार्वजनिक गरेको छ। संक्षिप्तमा यो हेर्नुहोस्। प्रतिवेदनले काठमाडौँ जिल्लाभित्र कुल 1859 रोपनी 14 आना जग्गा मिचिएको खुलासा गरेको छ। प्रतिवेदनले सहरी क्षेत्रका बहुमूल्य सार्वजनिक र सरकारी जग्गा मिचिएको देखाउँछ।
मुख्यतया चाबहिल, बौद्ध, 32 पुतली, थापाथली, बानेश्वर, कोटेश्वर, हाँडीगाउँ, बुढानीलकण्ठ क्षेत्रमा धेरै जग्गा मिचिएको छ। पोखरी, मन्दिर, खोला, कुवा, ढुङ्गेधारा, गुठीको जग्गा र घर, सार्वजनिक पेटी, बाटो धेरै मिचिएको छ।